तमु प्ये ल्हु संघ केन्द्रीय तथा जिल्ला केन्द्रीय महिला केन्द्रीय प्रदेश जिल्ला महिला जिल्ला समिति सबै यहाँ स्वागतको लागि लम्बद्ध भए क्रमबद्ध भइरहेको छ फुलको माला लिएर।
त्यो मलाई गाई जानु तपाईँहरू।
Rehearsal show, rehearsal.
Photo नै खिच्दिउँ म त्यो छक्क छक्क। त्यो धन पाइले राम्रो खिच्यो कि धन पाइले राम्रो खिच्यो कि फोटो त।
काका, ओ काका।
को काकालाई बोलाएको फेरि।
पूर्णिमा गुरु
लिकाइ लिकाइ लिकाइ।
उहाँले लाउनुहुन्न क्या,
एउटा त लिनु पऱ्यो नि आमाहरूले।
उहाँले लाउनुहुन्न क्या, मैले होइन भनेको होइन, धनराजीले लाउनुहुन्न भनेर मैले होइन भनेको नि।
मलाई चाहिँ सबै लगाइदिनु भयो।
सबै लगाइदिने।
मलाई हातमा दिनु नत्र त
लगाउनु सर, लगाउनु हजुर, लगाउनु।
म हातमा लिन्छु।
होइन, बस्न भ्याउँदैन, हामी त कल्याण रामदी पुग्नु छ।
सुन्नुभयो, हामी रामदी पुग्ने 2 मिनट चाहिँदैन, उहाँ सबै थाहा छ
होइन, यहाँ त 2 मिनट दुईमा अझै
हाम्रो सबभन्दा उहाँ नै हो।
हो, ठिक छ। केही पनि भाइ चाहिँ
भाइलाई
उहाँले लाउनुहुन्न क्या, मैले
हाँकी हजुरले
उहाँले लाउनुहुन्न, मैले होइन भनेको होइन, तपाईँहरूलाई भनेको नि, उहाँले लाउनुहुन्न।
नमस्कार सर।
ठिकै छ।
खै हाम्रो कार्यक्रममा बस्नु होइन नि, भने यदि स्वागत गरेर भइहाल्छ।
अरू केही हुँदैन, भाषण गराउनु सासन जानेपछि केही हुँदैन।
केही गर्नु पर्दैन, केही
तपाईँलाई जे भन्यो त्यही अनुसार हुन्छ, ठिकै छ। छैन सर, प्रब्लम केही छैन, त्यसो भेटघाट मात्रै है सर।
यता बसेको
2 मिनट यहाँ बस्नु।
टाइम छैन उहाँको, एकदमै।
एक लाइक गरिदिनुस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
अब सम्पूर्णलाई किन ध्यान आकर्षण गर्न चाहन्छु। आज हाम्रो जुन माझमा जुन हाम्रो यो मौलिक संस्कार संस्कृति बोकेको जुन तमु प्ये ल्हु संघ छ, नेपालको एउटा गुरुङ समुदाय तमु समुदायमा जुन चाहिँ हिजोदेखि परापूर्वकालदेखि जुन चाहिँ हामीले जुन संस्कार र संस्कृति जुन धर्म बोकेर हिँडेको छ, आज हाम्रो माझमा देशकै मुलुकको चाहिँ राष्ट्रिय यो जुन चाहिँ प्लानिङ गर्ने योजना आयोगको उपाध्यक्षज्यूलाई आज हामीले यहाँ पाएको छौँ। हाम्रो संस्था चाहिँ नि गौरवको अनुभूति हामीले चाहिँ नि महसुस गरेको छ, किनभने आजसम्म कुनै पनि यतिको चाहिँ नि हाम्रो राष्ट्रको चाहिँ नि योजना बनाउने व्यक्तित्व सायद पहिलोचोटि चाहिँ नि यो ठाउँमा चाहिँ नि टेक्नु भएको छ। त्यस कारणले गर्दाखेरिमा हामी यो केन्द्रीय समितिदेखि लिएर सबै हाम्रो चाहिँ नि यो संस्कार संस्कृति बोकेको चाहिँ नि समुदाय चाहिँ नि एकदमै हर्षले विभूति यो छ। म सामान्यतया म चाहिँ हाम्रो म दुई चारजनाको मात्रै नाम लिन्छु, त्यसमा चाहिँ हजुरहरूले चाहिँ अन्यतमा नभनिदिनु होला, किन समयको पाबन्दीले गर्दा। म हाम्रो यस तमु प्ये ल्हु संघको केन्द्रीय अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै वरिष्ठ उपाध्यक्ष रूपबहादुर गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो माझमा आज आउनुभएको छ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर विश्व पौडेलज्यूलाई म अनुरोध गर्न चाहन्छु। अब नेपाली काङ्ग्रेसका उपाध्यक्ष तथा संविधान सभा सदस्य माननीय धनराज गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु। म इन्जिनियर सुभाष बरालजीलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो केन्द्रीय कोष सदस्य हाम्रो ओमबहादुर गुरुङज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्थानीय सल्लाहकार संयोजक रूपबहादुर, क्याप्टन रूपबहादुर तमुजीलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो केन्द्रीय सदस्यज्यूहरू, केन्द्रीय सल्लाहकारज्यूहरू, भातृ सङ्गठनका अध्यक्षज्यूहरू र अन्य चाहिँ नि हाम्रो थेगी गुरुज्यूहरू र अन्य हाम्रो जिल्लादेखि हाम्रो जिल्ला महिला समितिहरूलाई पनि सम्पूर्णलाई उपस्थित लागि सम्पूर्णलाई आभार प्रकट गर्दै म धेरै लामो नगरिकन हाम्रो यो जुन आज यहाँ उपस्थित हुनुभएको छ सम्पूर्णलाई चाहिँ म केन्द्रीय समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, किनभने यो चाहिँ अलि लामो भयो, यो नगरौँ भन्ने कुरोले। म आज हामीले जुन चाहिँ अहिले अनि म एउटा नाम लिन भुल्दै थिएँ, फेरि हाम्रो तमु प्ये ल्हु संघ अमेरिकाका सल्लाहकार हाम्रो हर्क गुरुङज्यूलाई म यसो चाहिँ परिचय लगाउन चाहन्छु। जुन चाहिँ हामी अहिले यो संरचना
म त आफ्नै मान्छे हो।
बनिरहेको छ, यो संरचना अहिलेसम्म हाम्रो समुदायले देश विदेशमा जुन चाहिँ आफ्नो पसिनाबाट जुन गरेको जुन कमाइबाट थोडा बहुत चाहिँ हामीले चाहिँ नि कटाएर यो संरचनाहरू अहिलेसम्म यो बनेको छ। यसलाई चाहिँ नि अब राज्यबाट जुन चाहिँ सम्बोधन भएको छ, जुन चाहिँ हाम्रो डाक्टर साहबले यसलाई चाहिँ नि अगाडि बढाउने जुन चाहिँ पहल गर्नुभएको छ, जुन यो काम चाहिँ नि कहाँसम्म कसो भइरहेछ भन्ने कुरा हामीलाई सायद अवगतै गराउनुहुनेछ। उहाँको चाहिँ अहिले छोटकरीमा उहाँले चाहिँ हामीलाई सम्बोधन गर्ने क्रममा र हाम्रो यो संरचना जुन चाहिँ नि अहिलेसम्म हामीलाई जुन यो अवस्थामा ल्याउने हाम्रो अग्रजहरूलाई जुन चाहिँ अवस्थाबाट चाहिँ जो गुज्रिएको थियो, यो अवस्थालाई चाहिँ नि योसम्म पुर्याउनको लागि हाम्रो माननीयज्यूले जुन चाहिँ भूमिका खेल्नु भएको छ त्यसको लागि पनि हामी आभार प्रकट गर्न चाहन्छु भन्दै म हामी डाक्टर साहबलाई राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर विष्णु पौडेलज्यूलाई केही कुराहरू हाम्रो जनमानसमा अहिलेसम्म भएको हाम्रो प्लानिङ र चाहिँ हामीले दिएको चाहिँ जुन गुरुयोजनाको बारेमा केही कुराहरू सम्बोधन